विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब यो सरकारले तानाशाह तन्त्र चाहिँ लाद्न खोजेको हो कि के भनेर प्रश्न उठ्न थाल्यो कि मिडियामाथि जुन किसिमको व्यवहार गरियो नि, अहिले चौतर्फी आलोचनाको शिकार सरकार भइरहेको छ होइन। मिडियाको गेटमा लगेर गाडी पार्किङ गरिदिए पछाडि अहिले मिडियाहरू त्राइमाम अवस्थामा छन्। अन्तर्राष्ट्रिय पत्रकारहरूको मञ्चहरूले पनि बोल्न थाले होइन, नेपालमा मिडियाहरूमाथि यस्तो गरियो भनेर होइन। अब यो के तानाशाह तन्त्रतर्फ उन्मुख हो सरकार?
सरकार निरङ्कुशता अधिनायकवादतिर उन्मुख भएको प्रश्नै छ। मिडिया हाउसमाथि मात्रै होइन, प्रतिपक्षी नेताहरू, अपोजिसन दलका व्यक्तिहरूलाई चाहिँ मुद्दा मामिला लाउने, सानो सानो भन्दा चाहिँ कमी कमजोरीलाई खोजेर चाहिँ एउटा चाहिँ राजनीतिक रूपले बदनाम गर्ने, इमेज बिगारिदिने क्रियामा चाहिँ सरकार क्रियाशील भएको देखिन्छ। अब त्यसमा रासोपा पार्टी पनि संलग्न छ जस्तो लाग्छ, सरकार रासोपाको भएको हुनाले। अब यत्रो चारजना मान्छे चाहिँ तिनजना मान्छे त जो आत्मदाह गरे, हिजो एकजना चाहिँ आत्मदाह गरेर अहिले उपचार हुँदैछ क्या र यत्रो घटना घट्दा पनि पुगे।
चारजना पुगे आत्मदाह प्रयास गर्ने मात्रै, तिनजनाले त ज्यान गुमाइसके।
अनि तिनजना त एकजना घाइते छन् भने यत्रो घटना हुँदा पनि रासोपाको पार्टी सभापति कुनै कुरा चाहिँ बोल्दैनन्। अहिलेसम्म अफिसियल रूपमा रासोपाको कुनै धारणा आएको छैन। यी सबै कुराले हेर्दा सरकार चाहिँ संवेदनाहीन, मानवीयताहीन
राजसभालाई त रमाइलो छ जस्तो छ। हिजो यसो के भन्छ सङ्घीय संसदतिर के छ केटा हो हल्लीचल्ली भनेर सोध्न गएको थिएँ, फेरि दुईजना सभापति र प्रधानमन्त्रीज्यू नै 2-3 मिनट यसो बसे होइन, हल्लीचल्ली यसो हेरेँ अनि फेरि फुत्त निस्के।
हो। त्यो त
न त्यहाँ तपाईँको होइन यो आत्मदाहको बारेमा उनीहरूले चाहिँ आफ्ना भनाइ राखे, न उनीहरूले सुकुम्बासीको बारेमा आफ्ना भनाइ राखे, न देशको सिमानाको बारेमा आफूले बोलेको कुरा करेक्सन गरे होइन, न अरूले बोलेको कुरा सुने।
पिकनिक गए जस्तो हो।
यसो गए के छ केटा हो हल्लीचल्ली भने जस्तो यसो होइन टहलिन गए, फर्केर आए।
होइन, आज देशभरका बाटाहरू अवरुद्ध छन्। कहीँ पहिरो गएको छ, कहीँ बाढी छ, कहीँ चाहिँ आवत जावत बन्द भएको छ। एउटा राष्ट्रिय राजमार्ग, महेन्द्र राजमार्ग बाहेक अरू सम्पूर्ण राजमार्गहरू बन्द छ। काठमाडौँ आउने बाटाहरू चाहिँ बन्द भएका छन्।
अनि त्यो त ठेकेदारको खुट्टा नभाँचेर होला, ठेकेदारको खुट्टा भाँच
अनि सरकार चाहिँ मौन छ, सरकारले त चाहिँ यो कुरामा बोल्दैन, रासोपाका सांसदहरू बोल्दैनन्। अनि मान्छे चाहिँ यसरी दिन दहाडे चाहिँ आत्महत्या, आत्मदाह गर्दैछन्। सरकारलाई चाहिँ कानमा चाहिँ बतास लागेको छैन, तेल हालेर बसेको छ। र सरकार त बसो बसो रासोपाका सांसदहरू पनि बोलेका छैनन्।
के के बोल्न थाले?
एकजना होइन, एकजना फाटोफुट्टो बोले त्यो चाहिँ अलिकति मन्त्री नपाएको झोक हो, तर अलिकति वजनदार भोलि मन्त्री हुन सक्ने अलिकति ऊ भएका सांसदहरू त बोलेका छैनन् नि त।
अनि मनिष झा बोल्नुभयो आज, यस्तो बचपना पाराले राज्य चल्दैन भनेर उहाँले बोल्नुभयो होइन।
आज बोल्नुभयो उहाँले, आज ढिलो चल्दैन भनेर बोल्नुभयो हो।
यद्यपि हिम्मत गर्नुभएको छ उहाँहरूले। अस्ति क्रान्ति शिखाले बोल्नुभएको थियो होइन, आज प्रकाश चन्द्र परियारजीले पनि लेख्नु भएको छ क्यारे होइन, उहाँहरू पनि के अरे हिजो सदनमै बोल्नुभयो जस्तो लाग्छ। जस केही व्यक्तिहरू केही मान्छेहरू जिउँदा रहेछन् त्यहाँ पनि जस्तो लाग्छ।
केही मान्छेहरू अहिले फाटाफुट्टो बोल्न थाले। अब अलिकति समयमा अलिकति कडासँग अलिकति सरकारलाई घचघच्याउने काम गरेको भए सायद बालेन सरकार यति निरङ्कुशतातिर उन्मुख हुने थिएन कि उहाँहरूले अलिक ढिलै भए पनि सुरुवात गर्नुभएको छ। सरकार त पुरै चाहिँ सैनिकीकरणतिर गयो नि त।
सैनिकीकरण,
सैनिकीकरण नि अब सरकारले चाहिँ सेनाको चाहिँ बजेटमा हेर्नुहोस्, सेनाको बजेट अनि कृषिको बजेट हेर्नुहोस्, ती त थाहा हुन्छ। स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, अनि के अरे सबै G2G अन्तर्गत चाहिँ यो के अरे फास्ट ट्र्याकको चाहिँ कुरा हेर्नुहोस्। सैनिकीकरणतिर त देश उन्मुख भएको प्रश्न छैन र जेनजी आन्दोलनपछि
ए जेनजी आन्दोलन पछाडि देश सैनिकीकरणतर्फ अगाडि लाग्यो भनेपछि हामी अघोषित रूपमा पाकिस्तानी मोडलमै छौँ।
अघोषित रूपमा सैनिकीकरणतिर गइरहेको छ। अहिले पाकिस्तानी मोडलमै छौँ हामी। अब प्रधानमन्त्री त एउटा जस्तो अलिकति ठ्याक्कै भन्दाखेरि अब यो तपाईँलाई मुद्दा लाग्न सक्छ, नेपाली शब्द त नभनौँ, एउटा चाहिँ डिफ्याक्टो प्रधानमन्त्री जस्तो मात्रै हुनुभयो नि।
भनेपछि वास्तविक प्रधानमन्त्री अरू कोही छन्।
वास्तविक छ, उहाँलाई गाइडलाइन गर्ने मान्छे अरू छन्।
त्यही त अस्ति सीके राउतले पनि बोलेछन्, पर्दा अगाडि मात्रै बालेन शाह हुन्, पर्दा पछाडि को छन् भनेर उनले पनि भनेका छन् होइन।
अब यो कुरा
सीके लालले पनि होइन, मधेसवादी आन्दोलनमा अब सक्रिय हुनुभएको होइन, नागरिक अभियन्ता पनि होइन, विश्लेषक पनि, सिकेलालले पनि के भन्नुभएछ भने बुख्याचाको रूपमा ठडाइएका पात्र हुन् बालेन शाह होइन।
सिकेलालले त पहिलेदेखि विरोध हो। मैले पनि त्यही शब्द भन्न खोजेको थिएँ ठ्याक्कै, त्यो शब्द प्रयोग नगरेको मात्रै हो।
त्यही त, उनलाई चाहिँ प्रयोग गरेर कसैले यहाँ ठुलै खेल खेल्न खोज्दैछ भनिरहेछन् कि। अब के हो यसको तात्पर्य छ?
त्यो त प्रश्न छ नि, के अरे अब बालेनलाई चाहिँ कसैले प्रयोग गरेर कुनैले चाहिँ यहाँ ठुलो एउटा डिजाइन बनाउँदैछ, त्यो डिजाइन चाहिँ अब कति सफल हुन्छ, सबै कुरा सफल त हुँदैन। के अरे जेएनजी आन्दोलन पनि जुन रूपले जुन उद्देश्यको लागि गरिएको थियो त्यो सफल भएन आखिरमा।
के उद्देश्य थियो र जेनजी आन्दोलन पनि?
अब जेएनजी आन्दोलन भनेको चाहिँ ओलीलाई हटाएर सुशीलालाई बनाएर बालेनलाई प्रधानमन्त्री बनाउने त थियो, तर त्योभन्दा बढी कुरा चाहिँ यहाँ चाहिँ अरू नै धेरै कुराहरू चाहिँ तयार गर्नु थियो, ग्राउन्ड तयार गर्नु थियो, ग्राउन्ड तयार हुन सकेन। अब यो सरकारले ग्राउन्ड तयार गर्ला कि भनेको त्यो पनि उनीहरूको लागि गर्न सके जस्तो देखिँदैन। अहिलेसम्म केही समय बालेनलाई प्रयोग गरेर हेर्दैछन्, भइहाल्छ कि भनेर, तर सफल होला जस्तो लाग्दैन मलाई।
अनि भारतीयहरू अङ्कगणितको पर्खाइमा छन्, रवि र बालेन फुटाउनको लागि, रासोपा फुटाउनको लागि भन्ने कुरा गाई गाई गुगी आइरहेछ। त्यही बिचमा फेरि रवि र बालेन चाहिँ हिजो सँगसँगै संसद भवन गएर एकछिन भए पनि यसो फोटो सेसन गराएर आए होइन। यो उनीहरूले दिन खोजेको माने के हो?
होइन, भारतीयहरूको कुरा भन्दा पनि रासोपा फुट्ने चाहिँ सङ्घारमा छ, त्यहाँ फुट्दा 2-3 गुट हुने हो।
रासोपा फुट्ने सङ्घारमा भएको भए रवि र बालेन फेरि फोटो सेसन गराउन किन जान्थ्यो त?
होइन, फोटो सेसन त अब विभिन्न कुरा अब तपाईँले विगतमा देख्नु भएन होला, नेकपा हेर्दा पनि ओली प्रचण्डको चाहिँ 2 घन्टा अघिसम्म यतिखेर फुट्छ भनेर कसैले भनेका थिएनन्। माहौल त्यो त बन्दै, परिस्थितिले माहौल बनाउने, परिस्थिति माहौल बन्नेतिर उन्मुख छ नि त अहिले।
भनेपछि माहौल बिग्रदो अवस्थामा छ। तर रवि र बालेन अस्ति भेट भइसके पछाडि चाहिँ माहौल अलिकति सुधारियो, त्यही भएर उनीहरू सँगै संसदमा गए भन्ने आम जनतालाई प्रभाव पार्न खोजे जस्तो देखिन्छ।
माहौल बिग्रेको त अब होइन, त्यस्तो त मलाई त लाग्दैन। अब त्यो भेटघाट भनेको त किनभने अहिले अब केही मन्त्रीहरूलाई चाहिँ मन्त्रीमण्डल हेरफेर गर्ने बाहिर हल्ला छ, त्यसमा रविले आफ्ना मान्छेहरूलाई राख भन्न प्रेसर दिन पनि हुन सक्छन्, अरू नियुक्तिहरू पनि छन् होइन। त्यसको लागि हो भेटघाट त हुनु सामान्य कुरा हो, कुनै त्यो त्यसले कुनै राजनीतिमा ठुलो अर्थ राख्दैन, पार्टी अध्यक्ष र प्रधानमन्त्री भेट हुने। तर सरकारले केही कुनै ठोस परिणाममुखी कुनै काम गर्न सकेन नि त। त्यसले गर्दा रासोपा त अहिले जनतामा हेर्नुहोस्, हिजो रवि बालेनको विरोध गर्दा जनताले कुटुला जस्तो गर्थे, अहिले चाहिँ उनीहरूको समर्थन गर्दाखेरि कुटाइ खाइन्छ कि जस्तो अवस्था छ गाउँघरतिर। तपाईँ मिडियामा, गुगलमा, अन्त फेसबुकमा, युट्युबमा नहेर्नुहोस्, गाउँको जुन ग्रामीण परिवेशमा जानुहोस्, त्यहाँ कति चाहिँ यिनीहरू अनपपुलर छन् भन्ने कुरा त्यसले देखाउँछ।
ए भनेपछि गाउँमा गयो भने अहिले रवि र बालेनको समर्थकहरूलाई रामधुलाई गर्छन्
रामदुलाई गर्छन्। यो सुकुम्बासी समस्या, यो आत्मदाह, अनि अरू यो महँगी बजेटको करमाथि कर, यावत कुराले गर्दा अहिले स्वास्थ्य बिमा काटिएको छ, यसले धेरै मान्छे चाहिँ प्रभावित भएका छन्।
हो नि।
अनि महँगी बढेको छ, के अरे लासमाथि चाहिँ कर लगाइएको छ, हस्पिटल मान्छे मर्दा पनि त्यहाँ कर लगाइएको छ। यी यावत कुराले गर्दाखेरि जनता त एकदम आक्रोशित छ नि अहिले।
भनेपछि जनता खुसी छैनन् अहिलेको सरकारसँग।
जनता बिल्कुल खुसी छैन, जनतालाई होइन, जनतालाई खुसी हुने त कामै गरेको छैन,
हामीले मात्रै गलत भ्रम छर्यौँ भन्ने हामीलाई लाग्थ्यो होइन, सबैले हामीलाई त्यही भनेर गाली गर्थ्यो फेस युट्युबतिर। भनेपछि जनताहरू ग्राउन्ड लेभलमा चाहिँ खुसी छैनन् त्यसो भए।
जनता ग्राउन्ड लेभलमा खुसी छैनन्। अब जनताले अहिले अर्को तत्काल विकल्प नपाएका मात्रै हुन्। अब भर्खर चुनाव भएको छ, त्यसले गर्दाखेरि अब यो लोकल चुनावले चाहिँ जो हुन्छ नि एक वर्षपछि अर्को वैशाखमा, त्यसले चाहिँ एउटा इन्डिकेटर गर्छ कि त्यो चाहिँ इन्डिकेटर हुन्छ एउटा चाहिँ कुन पार्टीको कति जनप्रियता छ, के छ भन्ने कुरा। अब यो सरकारले लोकल चुनाव नगराउनु पनि सक्छ, त्यसले गर्दाखेरि आफ्नो हार्ने अवस्था भयो भने। अब यहाँ हेर्नुहोस्, मान्छेको ध्यान मोड्नलाई चाहिँ संविधान संशोधन बहस पत्र भनेका छन्, यता भनेका छन्, उता भनेका छन्। अब अहिले यहाँ 35 वर्ष नगरेको काम 5 वर्षमा हुन्छ, यो टाइम लाग्छ भन्न थाले। अहिले त आजको भोलि हुन्छ भनेर सुकुम्बासीको हकिकत देखिहाल्यो, 25,000 दिएर चाहिँ सबैलाई झाडा टारिसके। अरू पनि यस्तै छ। शिक्षा क्षेत्रमा जानुहोस् होइन, त्यहाँ लथालिङ्ग छ। न्याय क्षेत्रमा जानुहोस्, त्यहाँ भाँडभैलो देख्नुहुन्छ। कर्मचारीले चाहिँ अब कति अहिले त्यो सबै 35 नम्बरको चाहिँ मान्छेलाई चाहिँ मुख्य सचिव बनाएकाले सबै कर्मचारी, वरिष्ठ कर्मचारीहरू आन्दोलित छन्, एकदम तिनीहरू चाहिँ निराश भएको छ,
त्यति मात्रै अरू करारका कर्मचारीहरू उग्र भइसके, आज सिंहदरबारभित्रै आन्दोलन गरिसके।
उनीहरू आन्दोलित छन्। अब यो सरकारले कसरी थेक्छ, त्यसले गर्दाखेरि अलिकति यो बालेनमा बचकनापन गएको रहन्छ र रवि बालेन दुइटैमा चाहिँ अलिकति उठ हुन्छ नि, उत्ताउलोपन, यो एउटा चाहिँ बचकनापन देखियो।
रविले अलिकति बालेनलाई लगाम लगाउलान् कि होइन, अलिकति ट्र्याकमा लिएर आउलान् कि भनेको त्यो पनि देखिएन होइन त रविले।
होइन, त्यो रविमा त्यो क्षमता छैन बालेनलाई लगाम लाउन सक्ने। अब उनी भन्दा दह्रो अहिले बालेन नै छन्, शक्ति केन्द्रको आशीर्वाद बालेनलाई छ। रवि त अहिले वास्तवमा बालेन को विकल्प रवि अहिले बन्न सक्दैनन् भन्ने कुरा उनले पनि बुझेका छन्। म अहिले बालेनको विकल्प हुन सक्दैन रासोपाभित्र भन्ने कुरा रविले राम्रोसँग बुझेका छन्। उनी त दौडमा छैनन्।
को छ त अनि बालेनको विकल्प को छ त्यसो भए रासोपाभित्र?
अहिलेलाई तत्काललाई कोही पनि छैन, अर्को कोही नयाँ विकल्प खडा हुन गरिन्छ नि, तर रवि त हुन सक्दैनन्।
ए, रवि हुन सक्दैनन्।
रवि हुन सक्दैन, रवि हुँदैनन्, लेखेर राख्नु, रवि प्रधानमन्त्री हुँदैनन्।
त्यसै बालेन हट्यो भने पनि रवि प्रधानमन्त्री बन्ने अवस्था छैन।
उनको
अनि कसरी फुट्छ? तपाईँले अब अघि के भन्छ फुट्न सक्छ रासोपा भनेर भन्नुहुन्छ होइन, रवि नै चाहिँ बालेनको अपोजिसनमा जान सक्दैनन्, बालेनलाई ट्र्याकमा ल्याउन सक्दैनन् भने कसरी फुट्छ त रासोपा?
होइन रासोपा फुट्ने सक्ने। अब रासोपा फुट्ने भनेका हेर्नुहोस्, दुई तिनवटा आधारहरू छन्। एउटा आधार त रवि बालेनको विपक्षमा जान नसके पनि विपक्षमा गएर सबै सांसदहरूलाई एकीकृत गर्न सकेको भए, पार्टीलाई चाहिँ होल्ड गर्न सकेको भए त नफुट्न सक्थ्यो। तर त्यो तेस्रो पात्रको चाहिँ प्रवेश हुनसक्छ। अहिले तेस्रो पात्र त मैले नदेखिएको हुनसक्छ, तेस्रो पात्र तयार गर्छ। अब स्वर्णिम वाग्ले पनि हुन सक्छन् होइन, बालेनको विकल्प, या अरू कुनै मान्छे पनि आउन सक्छ, डिपी अर्यालै हुन सक्छन् रवि आफू नभएपछि। अहिले उनी त संवैधानिक पद प्रमुख संसदको चाहिँ सभामुख भएकाले उनी नआउलान्। भोलि चाहिँ प्रधानमन्त्री बालेनको विकल्प आउनु तयार हुनु पर्यो भने सभामुखबाट राजीनामा दिएर उनी पनि आउन सक्छन्। त्यसले गर्दा कोही भन्न सकिँदैन केही।
भनेपछि तत्काल अहिले तपाईँको 1-2 वर्षलाई त अब बालेन सरकार ढुक्कले चल्ने भयो।
अनि 2 वर्ष भनौँ न, पर राजनीतिमा त 2 वर्षमा धेरै लामो छ, केही भन्न सकिँदैन। तर तत्काललाई त्यो सम्भावना देखिँदैन। तर यसको मतलब यो सम्भावनै नभएको चाहिँ होइन।
भनेपछि भारतीयहरूको हिसाब नमिल्ने भयो, उनीहरूको अङ्क गर्ने चाहिँ जोड घटाउ नमिल्ने
होइन, भारतीयहरूको कुरा म मुछ्न चाहन्न, किनभने उनीहरूको आफ्नो के छ त्यो मसँग त्यो कुनै इन्फर्मेसन पनि त्यस्तो छैन, त्यसले थाहा नपाएको कुरा उनीहरूको कुरा उनीहरूले जान्ने हो। यहाँ परिस्थितिलाई हेरेर मैले भन्दैछु।
होइन। सलबलाउन थाले भारतीयहरू अहिले फेरि नेपालमा भन्ने पनि सुन्छु नि त।
होइन, यहाँ त के मिडियाले त जे पनि भन्छ नि। अहिले चाहिँ भारत चाहिँ आफ्नै आन्तरिक राजनीतिलाई चाहिँ अलिकति व्यवस्थित गर्न लागेको छ, धेरै कुराहरू त्यहाँ छन्। माओवादी त त्यहाँ पनि निमट्यान्न भइसक्यो। अब भर्खर बेलायतसँग चाहिँ मोदीले सम्बन्ध के अरे व्यापार उ गरेर व्यापारिक कारोबारमा चाहिँ अगाडि बढेका छन्। अब त्यसले नेपाललाई फाइदा घाटा आफ्नो ठाउँमा छ, तर भारत बेलायत सम्बन्धमा त एउटा नयाँ चाहिँ कोसे ढुङ्गा भनिँदैछ नि यो व्यापार सन्धि। अब त उनले चाहिँ धेरै देशको अस्ट्रेलियासँग चाहिँ पनि ऊर्जा सम्झौता गरेर आए। त्यसले गर्दा भारतको ध्यान अहिले आर्थिक रूपले चाहिँ आफूलाई स्वावलम्बन एकदम दह्रो बनाउनु छ। र नेपालको राजनीतिमा उनीहरू ऊ हाल नहाल्ने होइन, हात हाल्छन्, तर उनीहरूको एउटा माइक्रो म्यानेजमेन्टमा पक्कै पनि आफ्नो अभिरुचि रहन्छ। तर अहिले तत्काललाई त
अनि प्रधानमन्त्रीका सल्लाहकार कुमार बेनको चाहिँ भारत भ्रमण भयो रे भनेर अघि एकजनाले बोल्दै हुनुहुन्थ्यो मेरो इन्टरभ्यूमा होइन। अब यो वास्तविकता हो कि के हो सर, के बुझ्नु भएको छ तपाईँले?
अब खोइ त्यो थाहा छैन त्यसमा के छ उनको सल्लाहकार। अब कोही पनि मान्छेले हेर्नु
अनि भारतीय पत्रिका एउटा तपाईँको फर्स्ट पोस्टले त अब नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण हुँदैछ छिट्टै भनेर लेखाएको थियो होइन। भारतबाट के आधिकारिक निम्तो लिएर कोही आउँदैछ अहिले?
अहिले त त्यसो कोही आउने देखिँदैन तत्काल त कोही भारतीय उसको उच्च स्तरीय भिजिट अब निम्तो लिएर कि त विदेश सचिव आउनु पर्यो कि विदेश मन्त्री आउनु पर्यो, अथवा चाहिँ
होइन, वैकल्पिक विदेश सचिव आउने भन्ने कुरा सुनिरहेको थियो नि त।
अब विक्रम मिश्रीजी आउने पहिला पनि थियो, अहिले तत्काल उहाँको भ्रमण घोषित रूपमा कुनै अफिसियल रूपमा डिक्लेयर नभएको हुनाले अब अनुमानका कुरा गर्नु उपयुक्त हुँदैन। आउने जाने त कुनै सचिव स्तरीय भइरहन्छ। अब यहाँ विभिन्न चाहिँ संयन्त्रहरूको पनि मिटिङ सिटिङ केही हुनसक्छ। अब अहिले मलाई तत्काल भारत भ्रमण बालेन शाहको होला जस्तो लाग्दैन।
भनेपछि केपी ओलीको भारत भ्रमण साउनमा हुन्छ, असारमा हुन्छ भने चाहिँ
त्यो त मैले केपी ओलीको अहिले भारत भ्रमण सम्भव छैन भनेर त्यतिखेर नि भनेको थिएँ। पछि एकपल्ट बिचमा अलिकति नरम भएको थियो, अनि गयामा चाहिँ भेट गर्ने कुरा चाहिँ तय भएको थियो, त्यति पछि त्यो पनि क्यान्सल भयो। अनि त्यो त पहिले डिक्लेयर थियो र यो भदौमा आन्दोलन नभएको भए पनि ओलीको भारत भ्रमण हुने थिएन, मिल्ने धेरै कुराहरू बाँकी थिए नि त।
भनेपछि प्रधानमन्त्रीको रूपमा बालेन शाहको पनि भारत भ्रमण हुँदैन।
अब अहिले तत्काल हुँदैन, भविष्यको कुरा त कसले जाने र, उनी कति जान्छन्।
नै, प्रधानमन्त्रीको रूपमा चाहिँ हुन्छ कि हुँदैन? भविष्यको कुरा छोडौँ न,
प्रधानमन्त्रीको रूपमा यिनी 2 वर्ष रह्यो भने हुनसक्छ,
2 वर्ष रह्यो भने।
तर अब अस्ति तत्काल भ्रमण नहुने भएरै रविको भ्रमण गराइएको। अब अहिले बालेन भारत भ्रमण गर्न इच्छुक छन्। हेर्नुहोस्, बिचमा उनी इच्छुक थिएनन्, उनले परिस्थिति बुझे।
अहिले
अब अहिले इन्डियनहरू इच्छुक छैनन् बालेनलाई भ्रमण गराउन,
ए अहिले चाहिँ उहाँ इच्छुक छन्,
इच्छुक छ, पहिला इच्छुक थिए, बालेन इच्छुक थिएनन्। अहिले इन्डियनहरू इच्छुक छैनन्, बालेन इच्छुक छन्।
त्यही भएर सल्लाहकार पठाएको
खोइ मलाई थाहा छैन सल्लाहकार चाहिँ के गरे।
हो।
अहिले बालेन भारत भिजिट गर्नलाई चाहिँ खोजिरहेछन् रवि उताबाट फर्केपछि, होइन?
के चौतर्फी असहयोग भयो भन्ने लाग्यो क्या उनलाई?
यिनीको अब त्यही हो, उनलाई चाहिँ कुनै कसैबाट कपरेट भएन, वैदेशिक सम्बन्ध बिग्रियो, अब सबैसँग चाहिँ राम्रो सम्बन्ध छैन। एउटा भएको भारतसँग पनि सम्बन्ध बिगारियो भने होइन, पानीसँग गोहीसँग पानीसँग चाहिँ दुश्मनी गरेर गोही बाँच्छ। हामीले भारतलाई चाहिँ विश्वासमा लिएर भारतलाई चाहिँ कन्फिडेन्समा राखेरै यहाँ चाहिँ शासन गर्ने हो अनि विकास गर्ने हो नि त, होइन? यसको मतलब यहाँ त के भने राजनीति गरियो राष्ट्रियताको नाममा, भारतलाई कन्फिडेन्समा लिएर भारतसँग चाहिँ सुमधुर सम्बन्ध बनाएर नेपालले चाहिँ आर्थिक रूपमा फड्को मार्ने हो। उनीहरूको सभरेन्टीको पनि हामीले सम्मान गर्ने, हाम्रो सभरेन्टीको पनि उनीहरूले सम्मान गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई चाहिँ अवगत गराएर दुईवटा अलग राष्ट्र, अलग सभरेन्टी भएका अलग देश हुन्, आफ्नो आफ्नो सभरेन्टी छ, एउटाले अर्काको सभरेन्टी रक्षा गर्दै आर्थिक समुन्नतमा चाहिँ अगाडि बढ्ने हो नि त नेपाल भारत भनेको त।
भनेपछि बालेन शाह अहिले चाहिँ भारत भ्रमणमा जानको लागि इच्छुक देखिएका छन्।
उनी लालच छन्, अब भारतले निम्तो दिनु पऱ्यो नि, अहिले त बोलाइदिनु पऱ्यो।
ए भनेपछि केपी ओलीकै परिस्थितिमा ठ्याक्कै ठ्याक्कै पुग्न थाल्यो नि त उनी।
अब त्यस्तै देखिन्छ। अब अहिले चार मात्रै हुँदो रहेछ। यहीँले अलिकति यो वैदेशिक नीति कसरी सञ्चालन गर्नुपर्छ, फोरेन पोलिसी के हो भन्ने कुरा बालेनले बुझेको रहन्छ। के बारेमा त रासोपाले नबुझे जस्तो लाग्यो मलाई त। शासन यसरी चल्दैन नि, शासन चल्न त धेरै कुरा पो चाहिन्छ त। वैदेशिक सम्बन्ध भनेको त बडा संवेदनशील हुन्छ, त्यसलाई त चलाउन जानिन भने त त्यो त धेरै आफूलाई प्रतिपादक हुन्छ। बालेनको त्यो टिम छ नि, त्यो टिमले त्यो कुरा बुझेको छैन।
त्यो टिमले चाहिँ मिडिया हाउस अगाडि गाडी पार्किङ गर्ने मात्रै बुझ्दो रहेछ।
गाडी पार्किङ गर्ने अथवा उ गर्ने अनि प्रचारबाजी गर्ने, स्टन्टबाजी गर्ने कुरा बुझेको छ।
लोकतन्त्रमा मिडियाको मुख थुन्न खोजिन्छ त सर? यदि यो लोकतन्त्र हो भने लोकतन्त्रमा मिडियाको मुख थुन्न खोजिन्छ त?
यो हेर्नुहोस्, तपाईँलाई 1975मा जब इन्दिरा गान्धीले चाहिँ इमर्जेन्सी कल गरिन् नि, गरेपछि अब जब सफरगञ्ज रोडमा धेरै पत्रिकाहरू टाइम्स अफ इन्डियाहरूका अफिस थिए, त्यहाँको राति चाहिँ बिजुलीको लाइन काट्न लाइन, अब पत्रिका छापिन्छ भनेपछि अब लाइन त काट्न लाइन, अब उनले बिजुलीको लाइन काटे पनि त्यसको अल्टरनेटिभ जेनेरेटरबाट त्यहाँ प्रेस चल्छ भन्ने कुरा चाहिँ दिमागमा हेक्का भएन। बिहान त पेपरमा आइहाल्यो, त्यसले त उनको झन् बदनाम भयो।
ए
मिडियाको मुख थुनेर सुनिँदैन, पञ्चायतकालमा पनि सकेनन्। संसारमा चाहिँ हरेक देशमा चाहिँ तानाशाहहरूले मिडियालाई थुन्न खोज्छन्, कोही मिडिया कहाँ रोकिन्छ त? त्यसले गर्दा मिडियाको मुख थोप्ने भनेको त आफ्नो कमजोरीलाई चाहिँ झन् उजागर गरेको हो नि।
त्यही त, बरु चिनमा जस्तै होइन, अब सरकार विरुद्ध छाप्न नपाउने भनेर लेखे अब बनाए चिनमा, रुसमा होइन, तपाईँको इरानमा।
त्यो कानुन संविधान बनायो चिनमा, रुसमा बनाइदिए भइहाल्यो नि, उत्तर कोरियामा, इरानमा। इरानमा त
त्यही ठ्याक्कै केपी ओलीकै पारा आयो भने त यसो घुमाइ फिराए। तपाईँलाई याद छ 26वटा सामाजिक सञ्जालहरू एकैचोटि बन्द गराउँदाखेरि हामीले यो नगर्नुहोस् है प्रधानमन्त्रीज्यू, यो प्रत्युत्पादक हुन्छ, तपाईँहरूको सत्ता टिक्नेवाला छैन, सामाजिक सञ्जाल बन्द गरेर तपाईँहरूको सत्ता टिक्दैन भन्यौँ। पछि बुझ्दै जाँदाखेरि इरानमा, नर्थ कोरियामा, चाइनामा र रसियामा पनि अझ केही केही चल्दो रहेछ क्या। यसरी 26वटा सामाजिक सञ्जाल टोटली ब्लकआउट भएको चाहिँ केही सीमित देशहरू मात्रै रहेछ, इरान, तपाईँको नर्थ कोरिया र चाइना होइन।
के अरे
अझ चाइनामा चाहिँ तपाईँको उनीहरूको आफ्नै भर्सनको चाहिँ सोसल साइट थियो। अब यिनीहरूले चाहिँ अहिले सरकारको विरुद्ध लेख्न नपाउने, सरकारको विरुद्ध लेख्दाखेरि धरपकड गर्न खोज्ने, सरकारको विरुद्ध लेख्नेहरूको मुख थुन्ने प्रयास गरे जुन गरिरहेका छन्, यिनीहरूले त्यही नै रवैया, केपी ओलीकै रवैया चाहिँ फलो गर्दैछन् होइन त?
अब केपी ओलीकै बाटोमा जाला नि त फेरि। केपी ओली पनि हेलिकप्टर चढेर भागेका थिए, यिनीहरूले त अब हेलिकप्टर पनि नपाउन सक्छन्, अबको
त्यही त, केपी ओली त हेलिकप्टर चढेर भाग्यो, यिनीहरूले बैलगाडी पनि पाउँदैन भन्दैछन्।
गाईले नपाउन सक्छन्, अब सक्छन्। त्यो त समयले बताउने कुरा हो। तर सबभन्दा ठुलो कुरा जब निर्वाचित मान्छे जब अधिनायकवादतिर जान्छ नि त्यो धेरै खतरनाक हुन्छ। यिनी चाहिँ अब जनताको झन्डै झन्डै 2/3 भनौँ न, झन्डै झन्डै के त्यो एकजना स्वतन्त्र पनि उनीकै मान्छे हुन्। त्यसले गर्दा 2/3 बहुमत पाएको सरकार चाहिँ अधिनायकवादतिर उन्मुख हो भने यसको परिणाम जब हेर्नुहोस् संसारमा निर्वाचित सरकारले जब कुनै जनतालाई डेलिभरी गर्न सक्दैन, जनता आफैले केही गर्न सक्दैन, त्यहाँ ठुलो जब विद्रोह हुन्छ भने त्यसको परिणाम के हुन्छ कसैले कल्पना गर्न सक्दैन। अहिले त्यही छैन, 2/3 सरकारले पनि केही गर्ला भन्ने आश थियो, त्यो आश नभएपछि जनता साह्रै निराशावादी हुन्छ, निराशामा त मान्छेले जे पनि गर्छ नि। मान्छेले चार चारजना मान्छे किन आत्मदाह गर्ने प्रयास गरे, 3 जना मऱ्यो भने त्यो निराशावादीको चरम सीमा हो नि। यो त हामीले जान्ने भन्दा पनि यो चाहिँ अब मानवशास्त्री समाजशास्त्रीहरूले चाहिँ धेरै यसको विश्लेषण गर्लान्, बोल्लान्, जान्लान् होइन। यसको कारण के हो, त्यसको सामाजिक परिवेश के हो, के अरे यो मानवीय पक्ष के हो, मानवशास्त्रीले कसरी हेर्छन् त्यो त उनीहरूले बढी व्याख्या गर्लान् हामीले भन्दा। तर यो गम्भीर कुरा त हो नि राज्यमा। हेर्नुहोस्, यो दलाई लामाको जुन अस्ति 6 तारिक जुन जन्मोत्सव मनाइयो, त्यसको 2-3 दिनपछि न्युयोर्कमा चाहिँ राष्ट्रसङ्घको भवन अगाडि एकजना तिब्बतनले आत्मदाह गरे। त्यसपछि यहाँ 3 जनाले गरे, अब गरे।
श्रृङ्खलाबद्ध रूपमा हामी कहाँ भयो।
पहिला पनि 2 जना तिब्बतीले आत्मदाह गरेका थिए बौद्धमा। त्यसले यो आत्मदाहको त धेरै ठुलो यसले असर गर्छ यो हाम्रो सामाजिक जनजीवनमा। यसले चाहिँ समाजशास्त्रीले कसरी हेर्छन्, मानवशास्त्रीले कसरी हेर्छन् मानवीय जीवनमा, यो चाहिँ अत्यन्त गम्भीर र ठुलो कुरा हो। यो मान्छेले मान्छे मरेछन् भनेर सामान्य रूपमा लिन्छ नि, यो सामान्य कुरा होइन, यो असाधारण कुरा हो। यसले चाहिँ हाम्रो समाजको प्रतिबिम्ब गर्छ, समाज चाहिँ कतातिर गइरहेछ, कति उग्रतातिर गइरहेछ, कति निराशा छ भन्ने कुरालाई चाहिँ यो चाहिँ एउटा मापन गर्ने चाहिँ एउटा चाहिँ ऊ हो।
एउटा कुरा नि, एउटा ट्राइबल कम्युनिटी होइन, अरुणाचलको एउटा ट्राइबल कम्युनिटीको मान्छेले चिठी लेखेर सरकारलाई पठाए पछाडि भारतमा अहिले हङ्गामा भएको छ होइन। त्यो ट्राइबल कम्युनिटीहरूले पहिला भारतीय भूभागकै रूपमा चाहिँ भोगचलन गर्दै आएको क्षेत्रमा चाहिँ अहिले तपाईँको चाइनाले रोड र तपाईँको भिलेजहरू बनाएर होइन, तपाईँको भिलेज पनि आर्मी भिलेज होइन, जहाँ चाहिँ पछि आर्मीहरू राख्ने, ट्रेनिङहरू गर्ने खालको चाहिँ भिलेजहरू बनाउन सुरु गरिसकेपछि त्यसले एक किसिमको तहल्का अहिले भारतमा ल्याइरहेको छ। हाम्रो उत्तरी बोर्डरमा पनि तपाईँको एकचोटि त लिमीको कुरा आएको थियो होइन। लिमीमा चाहिँ तपाईँको पहिला हामीले भेडा चराइ गर्ने त्यो चरणमा चाहिँ बिस्तारै बिस्तारै चाइनाहरूले अकुपाई गर्न थाल्यो भन्ने कुरा। अब पछिल्लो समय यस्ता समाचारहरू हामीले कहीँ कतै सुनेका छैनौँ क्या, कतै हाम्रा सिमानाहरू सुरक्षित छन् कि छैनन् होइन। उत्तरी सिमानाहरूको विषयमा चाहिँ कहिले पनि आउँदैन समाचार। अब दक्षिणी सिमानाको विषयमा त हामी पटक पटक भनिरहेको हुन्छौँ। अब दक्षिणमा त फेरि हामीले सिमाना मिचिसकेका रहेछौँ होइन। उत्तरमा चाहिँ के रहेछ, हाम्रो सरकारले चाहिँ के बुझेका छन्, अब बालेन शाहले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ के बुझ्नु भएको रहेछ, यसो त्यो पनि जानकारी पाए हुन्थ्यो क्या।
होइन। उत्तरतिर पनि सीमा विवाद छ, धेरै कुराहरू छ। चिनले हामीले मिलायौँ भने पनि योभन्दा अघि जुन एउटा
सीमा विवाद भन्दा पनि डरलाग्दो कुरा चाहिँ के हो भने जस्तो चिकन नेकमा जुन अनगोइङ टेन्सन छ, त्यही टेन्सनका बावजुद उसले भुटान नजिक अनि त्यो अरुणाचलका केही गाउँहरूमा अनि जस्तो हाम्रै यता माथिपट्टि लिमीमा होइन केही ठाउँहरूमा उनीहरूले चाहिँ स्ट्राटेजिक भवनहरू बनाइरहेको छ क्या।
म भन्दैछु होइन, हो बनाइरहेका छन्, त्यति मात्रै होइन, के अरे अरुणाचलमा त धेरै गाउँमा त त्यहाँ बासिन्दालाई त चाइनिज पासपोर्टै पनि दिएको छ।
त्यो भवनहरू किन बनाइरहेको छ?
त्यो चाइनाले चाहिँ इन्डियालाई घेर्ने रणनीति अन्तर्गत यो चाहिँ काम हुँदैछ, त्यो त जगजाहेरै छ होइन। अब यसलाई भारतले पनि संवेदनशीलताका साथ हेरेको होला। अरुणाचल त अलिकति संवेदनशील ठाउँै पनि हो। अब अलिकति त्यो कतिपय ठाउँ त विवादित पनि छ। त्यो धेरै त त्यहाँ ट्राइबलै बसोबास गर्छन् त्यहाँका।
हामी कहाँ पनि ट्राइबलै बस्ने हो नि उत्तरी भेगमा धेरै धेरै ठाउँमा त।
म ट्राइबल भयो, अरू त त्यहाँ टिक्नै सक्दैन नि बाहिरको मान्छे त। जस्तो पन्जाब रेजिमेन्ट, जाट रेजिमेन्ट कि गोर्खा रेजिमेन्ट बस्छ कि त त्यहीँको ऊ बस्ने हो।
त्यही त। अनि हाम्रो चाहिँ के छ खबर होइन, हाम्रो सेटेलाइट इमेजरीहरू चाहिँ सरकारले हेरिरहेको छ कि छैन होइन, हाम्रो बाउन्ड्रीको।
अब हाम्रो खबर त सरकारले, अब त्यो त खोइ सरकारले के गर्दैछ, सरकारले जानो, तर सरकारले गरे जस्तो लाग्दैन। पहिला एकजना जीवन बहादुर शाहीले धेरैपटक उत्तरी सीमा मिचिएको कुरा उठाउनु भयो। उहाँ चाहिँ नेपाली कङ्ग्रेसको सांसद हुनुहुन्थ्यो नि, पछि मुख्यमन्त्री पनि हुनुभयो क्यार उहाँ होइन। उहाँले धेरै समय यो कुरा उठाउनु भयो। चाइनाले चाहिँ हामी दक्षिणको मात्रै कुरा गर्छौँ, उत्तरी सीमाको पनि मिचिएका छन्, त्यो कुरा चाहिँ किन सरकारले सुन्दैन भनेर उहाँले बोलिरहनु भएको थियो पहिला।
ल ठिकै छ, अब प्रधानमन्त्रीजीलाई थाहा होला, हामीलाई भन्दा प्रधानमन्त्रीजीलाई।
अब प्रधानमन्त्री थाहा होला, अब त्यो चाहिँ गृहमन्त्रीलाई थाहा होला, विदेश मन्त्रीलाई थाहा होला, अब तपाईँ हामीलाई थाहा हुने कुरा भएन।
हस्, thank you very much sir.
ल धन्यवाद।